व्याकुल माइला भनेर फोन आयो। अनि भाइ मेरो त्यहाँ अलिकति मलाई मद्दत गर्नु पर्यो, नगरपालिकामा मेरो एउटा फाइल अड्किराखेको छ, केही पुस्तकहरू दिएको थिएँ, त्यसको पैसा लिनु बाँकी छ, अब म त्यतिको लागि के आउँ, भाइ गएर त्यो पैसा निकालेर मेरो ब्याङ्क खातामा हालिदिनुहोस् न भन्नुभयो। अलिक अब दाइसँग मेरो त्यो किसिमको त्यो भाव हुन्छ नि जुन बोल्दा, त्यो चाहिँ अलिक फरक जस्तो चाहिँ लागेको मलाई। तर पनि अब त्यो फोन कहिलेकाहीँ त स्पिकरको कारणले पनि अलिकति फरक हुन्छ नि, त्यही सोचेँ मैले। नगरपालिका आएँ, सोधेँ, हो रहेछ, फाइल पनि रहेछ त्यो भाइले राखिराखेको। अनि सेक्रेटरी चाहिँ लेखा अधिकृत चाहिँ चाइना भ्रमणमा गएकोले गर्दाखेरि अहिले दिन मिलेन सर, उहाँ आउने बित्तिकै हामी दिन्छौँ, हजुरले केही गरिरहनु पर्दैन भन्यो भाइले। त्यसपछि म फर्किएँ। अनि फेरि दोस्रोचोटि आएँ, दाइले फेरि व्याकुल माइलाकै फोन आयो। अनि भाइ त्यति काम पनि गरिदिनु भएन त भनेपछि मलाई अलिकति दुःख पनि लाग्यो। अनि नगरपालिका आएर भाइ यसरी ढिलो नगरिदिनुहोस्, यो कसरी हुन्छ, यो काम गराइदिनु पर्यो, अधिकृत पनि अहिले नयाँ आइसक्नु भएको छ, फाइल ल्याउनुहोस् म लिएर जान्छु भने मैले। अनि त्यसपछि चाहिँ लेखा अधिकृत चाइनाबाट नआइकन हुन्न भनेपछि मैले त्यही म्यासेज चाहिँ फोनबाट चाहिँ उसले मलाई मेसेज नजाने, उसको मेसेज मलाई आउने, मेरो फोन नजाने, उसको फोन चाहिँ मलाई आउने बनाएको रहेछ होइन। मैले मेसेज गरेँ, गएन। नगएपछि मैले चाहिँ व्याकुल माइलाको त्यो फेसबुक मेसेन्जरबाट दाजुलाई टेक्स्ट गरेँ, दाजु अधिकृतजी के अरे लेखा प्रमुख नआइकन तपाईँको काम हुँदैन, ऊ आउने बित्तिकै काम हुन्छ रे, म आफै लागिराखेको छु, हजुरले चिन्ता नगर्नु न ल भनेर चिठी लेखिदिएँ। त्यो उहाँले हेरेपछि मलाई फोन गर्नुभयो, विक्रम भाइ त्यो व्याकुल माइला म होइन, त्यो व्याकुल माइला अर्कै हो, त्यसले त यसो यसो गर्यो भनेर उहाँले कहानी सबै बताउनु भयो। यो मान्छेले चाहिँ व्याकुल माइला म हो, राष्ट्रिय गीत मैले लेखेको हो, तर प्रदीपकुमार राई भन्नेले चाहिँ मेरो गीतलाई चोरी गर्यो, उपयोग गर्यो, मेरो हो भनिदियो, म अन्यायमा परेँ, त्यसको चाहिँ मासिक उसले पाइराखेको मैले पाउनुपर्छ भनेर चाहिँ यिनी चाहिँ चौदण्डी गढीमा निवेदनै हालेछन् र उहाँलाई समातेर पनि ल्याइयो। बिचरा अब सक्कलीले धेरै दुःख पाउनु भएको छ है। उहाँले पटक पटक उहाँ थाना चौकी यस्तामा यो मान्छेले पुर्याएको पुर्याइ गर्यो। पछि राष्ट्रपति कार्यालयमा निवेदन हाल्यो, राष्ट्रपति कार्यालयले प्रधानमन्त्री कार्यालयलाई चिठी लेखिदिएर अनि समातेर कुरा गरेर यो नगर्ने अबदेखि भनेर छोडेको मान्छे हो। तर अब फेरि अहिले चाहिँ तपाईँको अहिले स्कुल स्कुलमा किताब बेच्ने, नगरपालिका नगरपालिकामा किताब बेच्ने, अनि व्याकुल माइलाको नाममै बेच्ने, व्याकुल माइलै लेखेर बेच्ने, अनि ऊ आफू उपस्थित नहुने, हामी जस्तै स्रष्टाहरूलाई जसले व्याकुल माइलालाई आस्था गर्छन्, श्रद्धा गर्छन्, ती मान्छेहरूलाई प्रयोग गरेर व्याकुल माइलाको नाम भजाएर अनि हामी जस्ता मान्छेहरूलाई प्रयोग गरेर उसले पैसा असुल गरिराखेको पाइयो। यो कुरा ल्याएर अझ अर्को कुरा त नयाँ पनि सुन्यौँ हामीले, अनाम नाट्य समूह, समर्पण नाट्य समूह, धरानको चाहिँ एउटा ऐतिहासिक नाट्य समूहहरू जुन हुन् त्यो संस्था स्थापना गर्ने नै मै हो भन्छन् यिनले र किताबमै प्रकाशित गरेका छन्।
अब आज चाहिँ एकजना व्याकुल माइला भनेर म राष्ट्रगानको सर्जक हुँ भनेर फेला पर्नुभयो। अब यो चाहिँ धेरै अगाडिदेखि हल्ला थियो, इटहरीमा चाहिँ यस्तो भइरहेछ भन्दाखेरि अनि हाम्रो प्रदीप सर व्याकुल माइलाजीसँग कुरा भइरहेको थियो र आज संजोगवश उहाँलाई भेट्यो र आज इलाकामा राखिएको छ। उहाँले अहिले पनि भित्र के भन्नुहुन्छ भने राष्ट्रगान लेख्ने मान्छे मै हुँ, राष्ट्रपतिले दिएको छ मलाई, प्रधानमन्त्रीले दिएको छ, मै मान्छे हो राष्ट्रगान लेख्ने भनेर उहाँले भित्र बसेर अहिले भित्र पुलिसबाट पनि त्यही कुरा गर्नु भएको छ। अब यो चाहिँ अब के हो थाहा छैन, यस्तो खालको अवस्था अचम्म लाग्दो अवस्था भयो क्या यो। र राष्ट्रगान लेख्ने चाहिँ हाम्रो व्याकुल माइलाजीसँग कुरा भइरहेछ। अब यो खालको सृजनामाथिको यस्तो यो के खालको अवस्था हो कि उहाँको मानसिक अवस्था सन्तुलन गुमेको हो कि अथवा यो चाहिँ अर्काको प्रतिभा अर्काको नाम बेचेर खाइरहेको अवस्था हो, यसको चाहिँ छानबिन हुनुपर्छ र यो अपराध हो, यो अपराधलाई चाहिँ कानुनी रूपमा सक्दो कडा कारवाही हुनुपर्छ।